मलाई जाने बेलामा रोएर बिदा गर्छौ, हाँसेर बिदा गर। म चाँडै आउँछु नि पैसा कमाएर। तिमी दुई जिउकी पनि छेउ, आफ्नो स्वास्नीको ख्याल पनि राख है।
छिट्टै फर्क्यौ है।
सलिना।
किन? कसरी? लक खै माछा।
ओइ विवश, के छ यार? ठ्याक्कै झोला पनि बोकेर हिँडेको रहेछस्।
के हो यार तेरो चाला, हामी सबै साथीहरू मिलेर अहिलेको मेला जित्ने भनेर हिँडेका छौँ नि।
पोहोर साल त विवश तँ पनि गएर हामीले गेम जितेका थियौँ।
अहिले पनि तँ गएर खेलेर जितेर आउनुपर्छ यार।
के गर्ने साथी हो, म त विदेशतिर हिँडेको, मैले बेलैमा होस पुऱ्याइनँ, अहिले परिणाम भोग्दैछु। अर्को महिनामा सलिना पनि सुत्केरी हुँदैछिन्। अलिअलि काम गरेर पैसाको जोडजाम गर्नुपर्छ।
हो र यार, हामीलाई निराश पारेर विदेशमा हिँड्न लागिस् नि।
ए तँ विदेश हिँड्न लागेको, राम्रो पैसा कमाइ गरेर घर फर्कन नि फेरि।
ओहो विवश, विदेश हिँड्नेछस्, हामीलाई विदेश हिँड्नेछस्, हामीलाई सम्झिराख्नु नि फेरि।
म साथीहरूलाई कहाँ भुल्छु र? मेलामा म नभए पनि राम्रो खेल, जित, रमाइलो गर केटा हो। ल त म हिँडेँ, पछि भेटौँला। मेरो ज्यान भयो भने, ज्यान रह्यो भने अगाउ अगाउ रमाइलो गरौँला है।
लौ त।
ल केटा साथी, राम्रोसँग जा है।
धेरै भयो, आज चाहिँ 7 बजेको समाचार सुन्न पर्यो।
अब सुन्नुहोस् समाचार विस्तारमा। हिजो राति कास्की जिल्लाको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा भर्ना भएका दुई गर्भवती महिलाहरूमध्ये सुत्केरी गराउने क्रममा एकजना महिलाले छोराको जन्म दिई मरेकी छिन् भने अर्को महिलाको बच्चा जन्मेको तर मृत अवस्थामै रहेको छ। यो घटना अस्पतालका मुख्य इन्चार्जका अनुसार दुवै महिलाका बाल विवाहका कारण घटेको हुन सक्ने अनुमान छ। यो रिपोर्ट हाम्री समाचारकर्ता अनुष्का श्रेष्ठले दिएकी थिइन्।
बसको फोन आएछ। हेलो।
हेलो सलिना, सन्चै छेउ?
अँ, सन्चै छु। अनि तिमी? अनि ड्युटीमा छौ कि कोठामा छौ त?
के गर्नु, बाँचेकै छु।
यदि तपाईलाई यो नाटक मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथैमा रहेको घन्टी पनि बजाइदिनु होला।
न केही काम पाएको छु न त खाना बस्ने केही ठेगान छ। बेलैमा पढ्न सकिन्न। यहाँ कोहीले।
बुहारी, तिमी चिन्ता नगर, बरु चाँडै अस्पताल जानुपर्छ। फोन लगाऊ त, माइत आमालाई खबर पुर्याउनु पर्यो।
हुन्छ आमा। लौ न आमा।
हेलो।
हेलो सम्धिनीज्यू, नमस्कार गरे है।
नमस्कार सम्धिनीज्यू। अनि धेरै समयपछि पो सम्झनु भयो त। अनि छोरीको अवस्था के छ त?
त्यस्तै भयो सम्धिनीज्यू, के गर्ने? आज भने बुहारीलाई अलि सन्चो होइन र यता बन्दोबस्त मिलाएर आउनुहुन्छ कि चाँडै भनेर फोन गरेको।
ए हो र, हामी बुढाबुढी हिँडिहाल्छौँ।
नआत्तिऊ बुहारी, नआत्तिऊ, नआत्तिऊ, सबै ठिक हुन्छ, नआत्तिऊ बुहारी।
डाक्टर साहब, डाक्टर साहब, हेर्नुहोस् न बुहारीलाई बेठाले साह्रै चापे जस्तो छ, सक्दो गर्नु पर्यो छिटो।
डाक्टर साहब, डाक्टर साहब, छिटो छिटो गर्नु।
के हुँदैन छोरी,
नाट्य छोरी नाट्य, के हुँदैन। हेर्नुहोस् न डाक्टर साहब।
होइन हजुरहरू नआत्तिनुहोस्। सिस्टर अलिसा, जति सक्दो चाँडो बिरामीलाई अपरेसन थिएटरमा लैजाने व्यवस्था मिलाउनुहोस् त।
Yes doctor. Okay doctor.
होइन, तपाईँहरू नआत्तिनुहोस्, सबै कुरा ठिक हुन्छ, हामी सक्दो प्रयास गर्छौँ। होइन होइन, नआत्तिनुहोस् नआत्तिनुहोस्, पिर नगर्नुहोस्, हामीले सक्दो प्रयास गर्छौँ।
छोरी
बाबा ढोक गरे है। भाग्यमानी हुनु। आमा ढोक गरे है। मामा माइजू दर्शन है।
दर्शन बाबु दर्शन, भाग्यमानी हुनु।
अनि सलिना खै त?
सलिनालाई बेठाले च्यापेर अपरेसन थिएटरमा लगिएको छ ज्वाइँ साहब, नआत्तिनुहोस्।
हे दैव, हजुरसँग मेरो एउटा बिन्ती छ, सलिनालाई केही नहोस्, बच्चा पनि राम्ररी जन्मोस्। जति लुट्न चाहन्छौ मबाट लुट, उनीहरूको जीवन बचाइदेऊ भगवान, बचाइदेऊ।
हेर्नुहोस्, अपरेसन सफल भयो, तर हामीलाई माफ गरिदिनुहोस्, किनकि हामीले तपाईँको बच्चालाई बचाउन सकेनौँ।
यो के भयो डाक्टर साहब?
छोरा
हाम्रै छोरीले के अपराध गरेको थियो होला र?
हेर्नुहोस्, हामीले सक्दो प्रयास गरेकै हौँ।
मेरो छोरालाई के दुर्घट्यो?
हाम्रो पुरै प्रयासले आमालाई जिउँदो राख्न सकियो। कलिलो उमेरमा गर्भवती भएकाले यस्तो हुन गएको हो। पढेर बुझ्दा बुझ्दै पनि हजुरहरूको हेलचेक्राइले आज हामी आफै असफल भएका छौँ।
यस्तै भयो होला नि।
अबदेखि समुदायमा कहीँ पनि यस्तो सानो उमेरमा विवाह हुन नदिन हामी आफै लाग्नुपर्छ। बुझ्नुभयो तपाईँहरूले?
सुन्नुहोस्, अब हजुरहरू नै एउटा राम्रो उदाहरणका पात्रहरू बन्नुभएको छ। तपाईँहरूबाटै अब खराब काम समाजमा गर्न नदिन फलानी गर्नुपर्छ, बुझ्नुभयो?
हो डाक्टर साहब।
हो, अब हजुरहरूले जसले गरी सबैले यो कुरा बुझ्न जरुरी छ कि बालापनमा विवाह गर्दा कस्तो हुँदो रहेछ भनेर। त्यसैले यो बालापनको कहिले नफर्किने उमेरमा रमाइलो पनि गर्नुपर्छ र मुख्य रूपमा सबैले राम्ररी पढ्नुपर्छ। बालबालिका आफ्ना समुदायको परिवर्तन गर्ने शक्ति बन्नुपर्छ। बुझ्नुभयो?
हो हो डाक्टर साहब, बालापनको उमेरलाई सबैले सदुपयोग गर्ने र गराउने काम गर्नुपर्छ।
हो डाक्टर साहब, हामीले सक्दो।
हेर्नुहोस् गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, यो सबै अपरिपक्व र कलिलो उमेरको विवाहले गर्दा भएको हो। अपरिपक्व उमेरमा विवाह गर्दा महिलाको यौन अङ्ग परिपक्व भएका हुँदैनन्, साथै गर्भवती हेरचाह कसरी गर्ने भन्ने पनि अनभिज्ञ हुन्छन् र पुरुष परिपक्व बन्न नसक्दा उसले पैसा कसरी कमाउने, परिवारको पालन पोषण कसरी गर्ने, कुन उमेरमा कस्ता पौष्टिक आहार खुवाउने भन्ने समेत थाहा हुँदैन। त्यसैले परिपक्व उमेरमा विवाह गरौँ र शारीरिक तथा मानसिक तनावका साथै ज्यान समेत जोखिममा पर्ने सम्भावना कम गरौँ। बुझ्नुभयो?
हुन्छ हुन्छ डाक्टर साहब, अब हामी बालविवाह विरुद्धको अभियान कार्यक्रममा लागि पर्नेछौँ। लागि पर्नेछौँ।